सुनसरीका चारवटा प्रतिनिधि सभामध्ये तीनवटामा एमालेका उम्मेद्वारले अग्रता लिएका छन्। एउटामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले अग्रता लिएका छन्। सुनसरी क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङ अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई एमाले जसपा गठबन्धनका तर्फबाट उम्मेद्वार रहेका जसपाका अशोक राईले पछ्याइरहनु भएको छ। 74 सालको प्रतिनिधि सभामा एमालेका जयकुमार राई विजयी हुनुभएको थियो। जयकुमारले जसपाका अशोकलाई हराउनु भएको थियो। क्षेत्र नम्बर 2 मा नेकपा एमालेका भीम आचार्य 12,564 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लालविक्रम थापाले 11,315 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ। सत्ता गठबन्धनका काङ्ग्रेस उम्मेद्वार सीताराम महतो 10,026 मतसहित तेस्रोमा हुनुहुन्छ। क्षेत्र नम्बर 2 कमा एमालेका रेवती मदन भण्डारी 10,096 मतसहित अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका द्वारिकलाल चौधरीले 8,231 मत ल्याएर पछ्याइरहनु भएको छ। क्षेत्र नम्बर 3 मा एमालेकी भगवती चौधरी 9,475 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ। काङ्ग्रेसका नेता विजय कुमार गच्छदार 5,372 मत ल्याएर दोस्रो पोजिसनमा उक्लिनु भएको छ। नेता विजयले दोस्रो संविधान सभा र 2074 सालको निर्वाचनमा भगवतीसँगै कठिन ढंगले जित्नु भएको थियो। क्षेत्र नम्बर 4 अहिलेसम्म भएको मतगणना अनुसार प्रतिनिधि सभामा नेकपा एमालेका जगदीश कुसियत नै अगाडि हुनुहुन्छ। उहाँले 14,212 मत ल्याउँदा नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनबाट साझा उम्मेद्वार बनेका सञ्चार सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 13,411 मत ल्याउनु भएको छ। क्षेत्र नम्बर 4 कमा डाक्टर इसरायल अन्सारी र खमा षडानन्द मण्डल अगाडि हुनुहुन्छ। दुवैजना नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ।